ठ्याक्कै आएर।
भन्छन् लक्ष्मणलाई भाइ फजिती खुब कैकेयीले दिन राजालाई वशमा गरेर बहुत हुर्मत प्रभुको लिन। लक्ष्मण बात सुनि भन्दछन् गोजीको दिलभित्र ठन्डा गरी लागे सुन पनि तहाँ गोजीले तनमन वचन सबधरी। दाताको चाहिँ आई दुःख सुखको फल मिल्छ सब कर्मको दिन्छन् भन्नु कुबुद्धि हो नभन यो नाश हुन्छ सब धर्मको। कर्ता हो पनि भन्नु छैन अभिमान जनले त गर्नु कहीँ कर्मैको फल भोग मिल्छ तिमीले यो बुझ्नु जाई तै। पीडा भइरहनु विपत्ति सहनु कस्तै परुन् तापनि कहिले म विषय नपर्नु जनले मिथ्या छ संसार भनी। यस्तै भए सुनि रात बित्यो गोजीको रामका नगिचमा रही गङ्गा तर्न हुकुम भयो प्रभुजी कता उज्यालो भई।
ए अब भर्दै जानु होला।
गङ्गा तर्नु तथा भरद्वाज र वाल्मीकिसँग भेट। फेदामा त पूजा अवश्य गरौँला सामग्री ठुलो धरी। गङ्गी आज म जान्छु घोर वनमा केवल नमस्कार गरी। यस्तो बिन्ती गरी सीतापतिजीका साथै तलिन पार सरे। आज्ञाले घरमा फिरे गुह पनि भक्ति मनैमा धरे। गङ्गा पार तरी मृग मारी पकुवा तारेर खाए ता। तेस्रो बाटो नाथको तै भयो एक वृक्षका तलमा। चौथो बाटो नाथको हुन गयो आश्रम भरद्वाजको। रामजीको ऋषिले गरे तुति जानी काम काजको।
काण्डमा कहीँबाट बन्नुपर्छ है अहिले
पाँचौँ ऋषिका कुमार सँग लिए बाटो बताउन भनी रामज्यूलाई तारी ती कुमार साथमा त फर्के पनि।
यता बालकाण्ड कम लाग्छ।
सीताराम पनि चित्रकूट पुगी गए वाल्मीकि बस्थे जहाँ। वाल्मीकि कन धन्यवाद गरी बहुत आनन्द माने।
के भयो?
वाल्मीकि कन भन्दछन् रघुपति केही दिन रहनु यहाँ। कुन जग्गा बढिया छ सब तरले होला सुविस्ता कहाँ। सुनि वाल्मीकिले मनुष्य शरीर रामले गरेका कुरा सोही माको बिन्ती बाल पनि गरे वाल्मीकि छन् झन कुरा। माझीको मान्य गङ्गा पार तरेको गङ्गा पारी बालुवाको शिवलिङ्ग बनाई पार्थिव पूजन सीताजीले गङ्गासँग प्रार्थना गरेको। जान्दैनन् महिमा बडा ऋषि पनि जसका त एक नामको। यस्ता हो रघुनाथ हजुर भन कन यहाँ के काम छ के काम असल ठामको। सज्जनको हृदय छ घर हजुरको बहुत खेर कहाँ। बिस्तारै सुनि भौतनु पनि हो बिन्ती म गर्छु यहाँ। यात्रा मर्यादा क्रम बटोही स्त्रीसँग सीताको चिनापर्ची वनवासिनी नारीहरूको ठक परेको गाउँलेहरूको प्रेम। अयोध्या काण्ड भरद्वाज मिलन वाल्मीकिले गरेको आतिथ्य वाल्मीकिसित कुराकानी।
रामजीको कुटिया। भरतले दशरथसँग अन्त्येष्टि गर्नु। बिहादा अघिको म सब ऋषिका निर्मल कृपाले गोरी वाल्मीकि भनी नाम चल्यो जब जपे राम नाम उल्टा गरी। उल्टै नाम कि त छ यति महिमा विस्तार धेरै के कहूँ। गङ्गाकारी चित्रकूट गिरीका बिचका जग्गामा रहौँ। वाल्मीकि ऋषिका वचन सुने खुस भई जगन्नाथ गए। गङ्गाकार चित्रकूट गिरीका बिच पारी बस्दा भए। सुमन्त्र फर्कनु, राजा दशरथको स्वर्गवास हुनु तथा भरतले अन्त्येष्टि गर्नु। गङ्गादेखि सुमन्त्र फर्की दशरथ जहाँ बसेका थिए तहाँ जल्दी गएर जो छ समाचार साथमा सुनाइदिए। वरको दूत गति जटा मुकुट झैँ बाँधे दुवै भाइले। फिर्लौ जा भनी यो हुकुम तै दिए रामले सीता माईले। गङ्गा पार रघुनाथ गए नजरले हेर्दा कठिन भयो ता। छोरी देख्न जसै रुँदै र तली दौडेर आए ताया। यति बिन्ती गरेछ भनी हुकुम भो लक्ष्मण सीतारामको। हाम्रो सोरती कदापि नगर्नु हुँदैन सो कामको। यस्ता बात गरी जानु गए भनी सबै विचार सुनाए जसै। कौशल्य दशरथजीलाई रिसले बाण बजरिन् तसै। बाघले अति ताप भयो र दशरथ भन्छन् मलाई कति भन्थ्यौ म बखत यसै हुन गयो छाड्यो शरीरले गति। अहिले म सराप पनि त तिमीले पुत्र शोकले गरे जस्तै हामी मर्यौँ उसै गरी मरे ठुलो विपत्ति परे। यति एक तपस्वीले अघि सराप जोधी गएथे जसा जोधी गएथे मरी यिनको त्यही सरापको फल मिल्यो ठिक आज उसै परे। सब विचार सरापको कहिसकी हराम सीता गरी प्राणै त्याग दशरथजीले जब गरे खलबल पर्यो त्यस गरी। प्रातःकाल भयो वशिष्ठ गुरु धर्ममन्त्रीले दरबार गए। तेलमाथि दशरथजीलाई धरी फेर छोरा झिकाइलिए। चाँडै आउनको वशिष्ठ गुरुको आज्ञा छ भन्ने सुनि दूतैका सँग लागि भाइ कनले आए भरतजी पनि। कैकेयीसित भेट भयो भरतको सोधे पिता छन् कहाँ सब वृत्तान्त गरी भरत विस्तार सुनाए तहाँ। सुने शोक मनमा पर्यो भरतका साह्रै रिसाए पनि। पापी हौ तिमी कुमी पाक नरकमा भोग गर्न जाउले भनी। कैकेयी कन गाली दिइकन तहाँ दुखी बहुतै भए। कौशल्यजी जहाँ थिइन् तैँ रुँदै धाउँदै भरतजी गए। हे मातर मनमा कदापि नपरोस् म छैन मेरो रति। पाप लाग्यो कसो मत भए गुरुजीलाई काटेर मारे जति। बिन्ती गरी दुःखमा परी विलाप गर्थे भरतजी। मन्त्री वर्ग समेत बसी त गुरुजी पहुँचे नजिकमा देखे भरतजीको र गुरुले पिता बितेछन् भनी। सो गर्नु बढिया त छैन किन सो गर्छौ महाराज भनी। नाना तत्त्व कही तहाँ भरतको सौ गुरुले हरे।
सब आज्ञा गुरुको दिई भरतले काम काज पिताको गरे। राजाको क्रिया जसो गरिसके दानको असंख्य गरी त्यस बिचमा मनले विचार भरतले राखे बहुत शोक गरी। भरतजी वन जानु र चित्रकूट देख्नु। घोडाले फर्की हेरेर सुमन्त्र मन्त्रीको शोक। भरत शत्रुघ्नको वनगमन। निषादको उत्साह, भरतको प्रेम। भरतजी वन जानु बाटामा गुह र भरद्वाजसँग भेट तथा चित्रकूट दर्शन। माता मेचरा त्यसी सरी वहिने यिनका नजिक माया गर्नु योग्य अवश्य छैन, अब त जान्छु प्रभु जान जा। यस्तो चित्त थियो कहाँ भरतको यिनको छ यो मन भनी। मालुम त गुरुमा थियो तर पनि भन्छन् उचित हो भनी। बाबाको त हुकुम यहाँ भरतले राज गर्नु रामले गइए। 14 वर्ष तल बस्नु वन विषय मानव मुनीश्वर होइए। सीताराम बातले वन गए यहाँ हजुरले पनि गादी चढ्नु हुकुम दिनु यो राज्य मेरो भनी। यस्तो बिन्ती गरी बसी त गुरु जसै रहेथे उत्तर जल्दी दिए कहाँ भरतले के गर्छु यो राज यहाँ। केटीमा केटी पारी कसरी राज गर्नु यहाँ बसी। दाजुको तलै गरी सँग रहे लक्ष्मण रहे जसे। गए जहाँ सीतापति म पनि जान्छु अब तहाँ, अब त यतै केही यही बसिरहन छोड्दछु यहाँ। जल फलहारे हुनु तुलसीभरि जटाधारी वनमा म भोलि जानेछु हिँडिकन विचार यही छ मनमा। प्रभुको गादी हो प्रभु कन फिराएर घरमा म गादी सुम्पन्छु किन म गरौँला राज्य करमा। भरतका यस्ता बात सुनिकन सबै खुसवाती भए। भरत भोलि धेरै उठिकन सबेरै हिँडी गए। सबै माता भ्राता गुरुसित सब फौज पनि लिई अब सीतारामको चरण तलमा चित्त बनिदिए। भरत गङ्गा पहुँचे गोदिकन शङ्का हुन गयो। ठुलो लस्कर देखे नबुझिकन तर नै डर भयो। लडौँला नाउ कैँची भरत कवती हुने यदि भने भनी मन भई लस्करहरू कन तयार हौ पनि भने। ठुलो भित्री मतलब गरिकन गयो बुद्ध छु भनी कहाँ भेटी राखी नगरतिर हेरे कसु पनि। जसै देखे आँसु गभरी धरी शोक पनि गरी कहाँ मिल्छन् सीतापति मकन भन्दा घरि घरि। जसै शिरपाबुमा गरी ती गुहाले ढोग पनि दिए। भरतले अङ्कै माल गरौँ भनी उठाइकन लिए। भरतजीले सोधे गोसित सीताका पति यहाँ सुतेको थल कुन हो म कहाँ को जान्छु अब तहाँ। गए विस्तार पाई रघुपति सुतेका छैनमा। भरतले खेल माने कुश छैन देखेर मनमा। अहो मेरा खातिर वन सीताजी पतिसँग कुशासनमा सुत्छिन् न त यसरी सुत्छिन् अघि कता। अहो धिक्कार मेरी जन्म जननी कैकेयी भइन् यिनैले घर जामा पतिसँग सीताजी वन गइन।
छन् सीतानाथ कति पर गए भेट्दछु कहाँ, के छ केही मालम त मकन कति जान्छु अब बताए जहाँ छन् भनी ती गुहले रामकन पनि गुहैका समाचारले खुसी पनि भए भेट्दछु अनि। सब विचार बताए ताई गुहले गङ्गाजी तारी दिए। त्यहाँदेखि भरत चली पुगी गए जहाँ भरद्वाज थिए। एक दिन ताई मुकाम गरे भरतले सम्मान ऋषिले गरे। सारा सैन्य जति थिए भरतका मेजमानीले साग परे। भोलि बेर सबेर लस्कर लिई बिदा ऋषि ठाउँ भए। कहिले पुग्दछु चित्रकूट गिरीमा भन्दै भरतजी गए। पुष्पै लक्ष्य चित्रकूट गिरीका पहुँचे नजिकमा जसै खोजे ताई भरतजीले अघि गई डेरा प्रभुको तसै। डेरादेखि भरतजी तै नजिक गए पाउका छाप देखे। श्रीरामका पाउका छाप चिनिकन खुसीले माथले ताई टेके। भन्छन् धन्य रहेछु सब नमिलन मिलने पाउका छाप देखे। ब्रह्माजीले नपाउ छप पनि सधैँ माथले आज टेके। यस्तो बोल्दै प्रभुको चरण धुली बिचे भौतीले लटपटिँदै जाँदा ताई भरतले प्रभुजीकन जसै नेत्रले देख्न पाए। कमिटीलाई आज पाए भनिकन खुसीले पाउमा पर्न धाए। राम र भरतको मिलाप भरत अयोध्या फर्कनु र रामजी अत्रि मुनिको आश्रममा आउनु। देखे पाउ परेको गभरी बहँदा सुधारा धरेको सब राज्य त्यहाँ बरोबर गरिकन बहुतै आफूमा मन गरेको। यस्तो देखि कृपाले भरतकन तहाँ काखमा राखिदिए। यस्तो मन भो भरतको बुझी त रघुपतिले खुद कृपा दृष्टि दिए। सीतापति माईका चरणमा राखेर ऋषि फेरे पिता कहाँ छन् किन आज देख्दिन यहाँ के गर्दछन् छन् कता भन्दै खोजी गरे पिता कन त श्री रामजीले जसै सब विचार वशिष्ठले भनी बिदा सो गर्न लागे तसै। गङ्गा स्नान गरी तिलाञ्जली दिए फेर पिण्ड दानै पनि फलफुलले रघुनाथले तै दिए पाउने पिताले भनी। त्यस दिनमा उपवास गरे जब बित्यो रात फेरि गङ्गा गए। गङ्गा स्नान गरी फेर फिरेर म मढीमा आएर बस्ता भए। त्यहाँ सीतारामका चरण कमलमा शिर पनि धरे। अयोध्या लैजान्छु भनिकन ठुलो मनसुब गरे। भरत बिन्ती गर्छन् किन रघुपति आज वनमा हजुरले आएको मकन अति ताप हुन्छ मनमा। हामी त हजुरको म त दास पो हुँ, यो राज्य गर्न कन योग्यको हुँ। यो गादी त यहीँ हजुरको हो, मैले त सेवा गरी बस्नु पो हो। छोरा हुन यज्ञ बहुत गरेनन्, सम्पूर्ण लोकको पनि त भरेनन्। सपोती छोरासित राज्य छाडे, जानु असल हो त छँदैछ जाडे। बेला त यो होइन जान वनमा, मेरा त यही निश्चय हुन्छ मनमा। जाऊ घरै फर्की सदाई जाओ, मेरी मातासित रिस नआओ। यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखाभरि आँसु बहुत धर्दै रोए भरतले जब पाउमा गए। बोले प्रभुले पनि खुसी मन भई। हे भाइ गर्छौ किन आज जे जे फिर्नु असल छैन नि काम नसिधी।
जान्छु म वनमा तिमी फर्की जाओ, त्यस राज्यको काम तिमीले चलाओ। रामले बनाइ गई मुनि भेष धर्नु, यहीँ भरतले बसी राज्य गर्नु।